ठुला होला नि।
दर्शकवृन्द नमस्ते। डिओ अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। 2069 सालदेखि कृषि कर्ममा लागेका सल्यान छत्रेश्वरीका लोकराज भण्डारी, जसले नमुना एकीकृत कृषि फर्म सञ्चालन गरेर वार्षिक 20 लाख आम्दानी गर्दै आएका छन्। उनको यो सफलताको कथाभित्र धेरै नमिठा पलहरू लुकेर रहेका छन्। कक्षा 8मा पढ्दै गर्दा 14 वर्षको उमेरमै पढाइ छोडेर गाडी लाइनमा हिँडेका उनी 2 वर्षसम्म हेल्परको रूपमा काम गरे। त्यसपछि ड्राइभर बनेर दाङ, सल्यान र रुकुम गाडी चलाउन थाले।
2 वर्ष खलासी गरिसकेपछि भनौँ हेल्पर गरिसकेपछि ड्राइभर भएँ। ड्राइभर भइसकेपछि लगभग 2 वर्ष 3 वर्ष जति गाडी चलाएँ मैले यही रुटमा, दाङ सल्यान रुकुमको रुटमा चाहिँ गाडी चलाएँ, मालवाहक गाडीहरूमा सामान लिने।
परिवारको आर्थिक अवस्था पनि त्यति बलियो थिएन। त्यही बीचमा ड्राइभर बनेका लोकराज घर व्यवहार चलाउन गाह्रो भएपछि ड्राइभिङ छोडी केही पैसा कमाउने र केही नयाँ कुरा सिक्ने सपना बोकी 2062मा मलेसिया उडे। तर मलेसिया पनि उनको सपना जस्तो बन्न सकेन। महिनाभरि पसिना बगाउँदा पनि मासिक 10,000 बचाउन हम्मे हम्मे पर्यो लोकराजलाई।
बाहिरसम्म जाउँ न, बाहिरसम्म गइसकेपछि अर्काको देशमा गएपछि के सिकिन्छ होला, के बुझिन्छ होला, के कमाइन्छ होला भन्ने चाहिँ सोच भएर म यहाँबाट 2063 सालमा चाहिँ मलेसियाको लागि हिँडेँ। मलेसिया पुगेँ। मलेसियामा काम गर्ने बेलामा लगभग 481 रुपियाँको बेसिक स्यालेरीमा चाहिँ हामी पुगेँ त्यो ठाउँमा। अब 200 रुपियाँ लेभी काट्ने, अब त्यसमा खाना खानुपर्ने, लगभग महिनामा त्यो बढीमा 10,000 पनि बचाउन गाह्रो थियो भनेदेखि मैले यहीँ ड्राइभिङ गर्दाखेरि लगभग 12-15 हजार यहीँ कमाउँथेँ।
घर परिवारको दुःख बुझेका उनी मलेसियामै 7 वर्ष बसे। त्यही रहेका चाइनिज नागरिकहरूबाट उद्यमशीलताबारे केही सिक्ने अवसर पाए।
चाइनिजहरूले चाहिँ भनौँ न, एउटा चाइनिजहरू चाहिँ अलिकति कस्तो खालको हुन्छ भने उद्यमशीलतामा एकदम सक्रिय हुने, कुनै काम गर्ने पनि उद्यमशीलतामा चाहिँ अगाडि बढ्नुपर्छ, जसरी पनि उद्यमशीलता हुनुपर्छ भन्ने चाहिँ एउटा तिनीहरूको भावलाई चाहिँ बुझेँ मैले। तिनीहरू चाहिँ भनौँ न तिनीहरूले गरिरहेको कामलाई चाहिँ बुझेँ। बुझ्दाखेरि उनीहरूसँग सहकार्य गरेँ, सोधपुछ गरेँ। गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने उनीहरूले केही कुराहरू पनि सिकाउने गरेँ। अब आफूसँगै काम गर्ने साथीहरूले पनि सिकाउने गर्दाखेरि त्यसबाट पनि सिकियो।
मलेसियामा रहँदा सल्यान प्रवास सेवा समाज संस्था गठन गरी सामाजिक कार्य गर्न थाले। त्यतिबेला उनी र उनका साथीहरूले नेपाल फर्केर केही उद्यम गर्ने सोच बनाए। त्यस लगत्तै उनी नेपाल फर्के। साथीहरूसँगको पार्टनरसिपमा उनले कृषि कर्ममा हात हाले, तर विविध कारणले उनले सोचे जस्तो कृषि कर्म गर्न सकेनन्। साथीहरूसँग केही विषयमा कुरा नमिल्दा फर्म आफ्नो नाममा गरे र आफै सञ्चालन गर्ने आँट गरे।
म फर्किने भन्दा पहिले चाहिँ यहाँ लगभग के अरे बङ्गुरलाई चाहिँ अलि पछाडि राखौँ, कुखुरालाई अगाडि बढाउँ भनेर चाहिँ ब्रोइलर कुखुरातिर लाग्नुभयो साथीहरू, उहाँले चाहिँ गर्नुभयो। पछि म पनि फर्केँ। म फर्किसकेपछि अनि बङ्गुरलाई अगाडि बढायौँ र कुखुरा पनि अगाडि बढ्यो। त्यसपछि माछा पनि थोरै अगाडि बढ्यो। बढिसकेपछि त्यही काम गर्ने सिलसिलामा हामी काम गर्दै थियौँ। अलि त समूहगतमा चाहिँ हाम्रो के कुरा मिलेन, नमिल्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो, बिचमा अप्ठ्यारो भयो।
त्यो बेलामा चर्को ब्याजदरमा 25 लाख रुपियाँ सापटी मागेर उनले व्यवसाय सुरु गरे।
यो पुसमा चाहिँ 5 वर्ष पुग्छ मैले यो फार्म लिएँ। त्यतिखेर यो सबै तहस नहस थियो, यहाँ चाहिँ केही पनि थिएन, सब जिरो भइसकेको थियो। केही पनि सबै जलेर तहस नहस थियो, बङ्गुर खोरहरू चाहिँ तहस नहस थियो, सबै तहस नहसदेखि अब यसलाई चाहिँ जिरोबाट फेरि शून्यबाट चाहिँ यसलाई उठाउनु पर्ने अवस्था थियो। त्यो अवस्थालाई मैले फेरि चाहिँ पुनः व्यवस्थापन गर्नको लागि अब त्यो संस्थागतबाट यो अब जग्गाहरू पनि संस्थागतमा थियो, त्यसपछि यसलाई चाहिँ व्यवस्था के अरे व्यक्तिगत रूपमा चाहिँ ल्याउनको लागि आग्रह गरेँ। त्यसपछि ल्याएँ पनि, ल्याएर यसलाई व्यवस्थित गरेँ। पछाडि यसलाई चाहिँ शून्यबाट लगानी गर्दाखेरि मैले चाहिँ अलिकति धेरै चाहिँ के अरे बाहिर चाहिँ ब्याङ्कबाट मैले ऋण पाउन सकिनँ। मसँग चाहिँ आर्थिक हिसाबले एकदम म पहिलेदेखि कमजोरी मान्छे, ब्याङ्कबाट पनि त्यतिखेर ऋण नपाउन सकेदेखि घर आएपछि पनि एकदम समस्या भएनाले बाहिरबाट अरूबाट 36% चाहिँ ब्याजमा चाहिँ मैले लगभग 25 लाख रुपियाँ चाहिँ ऋण काटेर हालेँ। त्यसपछि हाल्दाखेरि त्यसलाई चाहिँ यसलाई व्यवस्थापन गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ जाँदाखेरि चाहिँ अहिले 5 वर्षको अन्तरालमा अब माछा पोखरी 7 भइसकेको छ, कुखुराको फार्म चाहिँ 10,000 बराबरको बनाइसकेको छु।
त्यसपछि लोकल कुखुराको चाहिँ अब अझ के अरे लगभग 500-600 को कुरा चाहिँ यहीँ अगाडि देख्न सक्नुहुन्छ, यो ठाउँ बनाइसकेको छु। अब त्यसपछि जर्सी गाईहरू छ, दुधको लागि दिनमा चाहिँ 7-8 लिटर दुधहरू चाहिँ डेरीमा जान्छ। त्यसपछि बाख्राहरू पनि छ थोरै केही मात्रामा, तरकारीहरू यसै चाहिँ उत्पादन गर्दै गर्दै जाँदाखेरि अहिले लगभग म चाहिँ 25 लाख रुपियाँ कार्यको जुन ऋण थियो त्यो पनि लगभग 75% तिरेर अब 25% मात्रै बाँकी छ, त्यो अवस्थामा आइसकेको छु। अर्को कुरा अब ब्याङ्कसम्म पहुँच पनि केही चाहिँ हिसाबले पुगिसकेको छु। अब ब्याङ्कसम्म पहुँच कसरी पुग्यो भन्दाखेरि उद्यमशीलतामा अगाडि बढ्दै गएँ, ब्याङ्कहरूले पनि वित्तीय संस्थाहरूले पनि आएर हेरे, ल यसले चाहिँ गर्छ गरिरहेछ भनेर चाहिँ केही त्यताबाट सहयोग भयो। त्यसपछि सरकारी निकायबाट पनि प्रत्येक वर्ष चाहिँ लगभग 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जति गरेर चाहिँ अनुदानहरू भित्र्याएँ। त्यहाँबाट पनि लगभग 25 लाख बराबरको अनुदान त्यहाँबाट भित्र्याएँ। 6-7 र पोखरी माछा छ, 7 र पोखरी माछामा चाहिँ 2 लटले चाहिँ मैले बेच्ने गरेको छु। यहाँ खास यो 2 लटले बेच्न कारण के हो भन्दाखेरि हाम्रो यहाँको स्थानीय मार्केट चाहिँ ठुलो खालको माछाहरू चाहिँ त्यति मार्केट नगइदिने, सानो खालको मार्केट चाहिँ सानो खालको माछा चाहिँ एकदम राम्रोसँग चाहिँ रुचाइदिने ग्राहकहरूले उपभोक्ताले चाहिँ मन पराइदिया हुनाले सानै खालको माछा लगभग बढीमा 100-200 ग्रामसम्मको, त्योभन्दा चाहिँ ठुलो हुँदैन, सानो 10-20 ग्रामदेखि त्यो साइजको चाहिँ माछाहरू चाहिँ मार्केटमा पठाएको छु। 2 लट पठाउने हो, वर्षमा 2 लट पठाउने हो। त्यसबाट अब यो वर्ष कति हुने हो भनेर चाहिँ अब 2 लट बेचिसकेर नै थाहा हुन्छ। आगामी दिनहरूमा चाहिँ मेरो आगामी दिनहरूको योजना के छ भन्दाखेरि स्थानीय कुखुरालाई चाहिँ ब्रिडिङ गर्ने, बच्चाहरू उत्पादन गर्ने र त्यो चाहिँ म जस्तै उद्यमीहरू अरू पनि बनाउने। अब अहिले सुरुवातमा चाहिँ आफ्नो वडाबाट सुरुवात गरेर गाउँपालिका त्यसपछि जिल्लाहरूमा पुर्याउने, सुरुवात चाहिँ वडाबाट गर्ने त्यो खालको चाहिँ योजना छ। त्यसको लागि चाहिँ बच्चाहरू के अरे अन्डाको लागि चाहिँ भनौँ न माउको लागि चाहिँ स्थानीय कुखुराहरू चाहिँ लगभग लगभग तयारी हुँदैछ, भइराखेको पनि छ कति। अब आगामी दिनमा चाहिँ आउँदो वर्षबाट बच्चा चाहिँ माछाको बुरा चाहिँ यो सल्यान, रुकुम, रोल्पाको लागि चाहिँ बच्चा मैले यही उत्पादन गर्छु, यही चाहिँ बच्चा चाहिँ तयारी पार्छु भनौँ न, के अरे एकदम उसबाटै माउबाटै निकाल्ने होइन, मैले चाहिँ अर्को ठाउँबाट अन्डाहरू ल्याएर अन्डाबाट चाहिँ यहाँ बच्चाहरू निकाल्छु भनेर चाहिँ तयारी गर्न खोजिरहेको छु। यसको लागि चाहिँ अब सरकारी निकायले चाहिँ अब कतिको ध्यान चाहिँ पुर्याइदिन्छ। त्यसमा अलिक ठुलो लगानी लाग्छ, लगभग 25-30 लाखभन्दा माथि चाहिँ लगानी लाग्छ। विभिन्न खालको चाहिँ त्यसमा मेसिन औजारहरू टेक्निकल चाहिँ आवश्यक पर्छ।
माछा, बङ्गुर, ब्रोइलर कुखुरा, लोकल कुखुरा, गाई, तरकारी खेतीलाई व्यावसायिक बनाउँदै आजका दिनसम्म उनी घर परिवारसँगै बसेर वार्षिक 20 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। अहिले उनी कमाउनका लागि विदेश जाने कुरा सोच्नै नसक्ने बताउँछन्।
लगभग 20 लाख जति चाहिँ आम्दानी भइरहेको। विदेश जाने चाहिँ अब श्रमकै लागि भनेर त्यो त मैले कल्पना अहिलेसम्म गरेको पनि छैन, म कल्पना गर्दिनँ पनि त्यतातिर। र अब विभिन्न अब घुम्नको लागि अथवा त्यो ठाउँमा अवलोकन गर्नको लागि चाहिँ अवसरहरू मिल्यो अथवा जाने खालको त्यस्तो भएछ भनेदेखि त्यो चाहिँ जान्छु। वैदेशिक रोजगार चाहिँ जानै हुन्न भन्ने पनि छैन, एउटा त्यो ठाउँमा गएर बुझेर आउनलाई पनि जानु चाहिँ एकदम उचित हो। त्यो ठाउँमा भनौँ जस्तो कि वैदेशिक रोजगारमा गइसकेपछि हामी चाहिँ विकसित देशमा जाने हो, कहिले पनि हामी चाहिँ विकसित देशमा जाने हो एउटा रोजगारको लागि। विकसित देशमा चाहिँ गइसकेपछि त्यो ठाउँमा कस्तो छ त भनेर बुझेर आएर आफ्नो देशमा चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ काम गर्ने हो। खास गर्न त्यतातिर हामी लाग्यौँ भनेदेखि चाहिँ एकदम सहज छ। गएर जानुहोस् ठिक छ, 2-3 वर्ष बस्नलाई केही आपत्ति भएन, 2-3 वर्ष गएर धेरै कुरा बुझिन्छ, 2-3 वर्षले चाहिँ आफ्नो जिन्दगी नै परिवर्तन हुन्छ भनेदेखि गएर आउनलाई अप्ठ्यारो चाहिँ छैन। तर गएर आउने फेरि चाहिँ त्यो ठाउँमा जाने हो भने चाहिँ त्यस्ता खालको युवाहरूको लागि चाहिँ यहीँ चाहिँ गर्नुहोस्। यहाँ चाहिँ एकदम अत्याधिक रूपमा चाहिँ अवसरहरू पनि छन्, कृषिमा चाहिँ अत्याधिक अवसर छन्। तर कृषिमा यस्तो अवसर छन् कि सबैले एउटै काम गर्नुपर्छ भन्ने चाहिँ छैन, विभिन्न खालका चाहिँ कामहरू छन्। जस्तो मानौँ एउटा वडामा चाहिँ 5जनाले चाहिँ कुखुरा पाल्छन् भने 5जनाले माछा पाले हुन्छ, 5जनाले चाहिँ तरकारी खेती गरे हुन्छ, 5जनाले चाहिँ बाली उत्पादन गरे हुन्छ, 5जनाले चाहिँ फलफुल गरे हुन्छ, 5जनाले चाहिँ जडीबुटी गरे हुन्छ, विभिन्न खालका छन्। त्यस कारणले चाहिँ आफ्नो आफ्नो पाटाहरू चाहिँ बोकेर काम गर्यो भनेदेखि समस्या चाहिँ हुँदैन। र सबैले एउटै काम गर्न थाल्यो भनेदेखि मार्केटको समस्या हुन्छ, त्यसपछि चाहिँ फेरि गर्न थालेको युवा पनि फेरि उठेर चाहिँ बाहिर जानुपर्ने अवस्था हुन्छ। त्यो कुरा चाहिँ सोचेर चाहिँ गर्नुहोस्। आफ्नो स्थानीय स्तरमा चाहिँ कुन चिजको चाहिँ खपत हुन्छ त, कुन चिज चाहिँ त्यहाँ उपभोक्ताले चाहिँ प्रयोग गर्छन्, त्यो चिज चाहिँ उत्पादन गर्नुहोस्, त्यसमा चाहिँ कुनै समस्या हुँदैन। र उत्पादन गरेको चिज चाहिँ खेर फाल्नु पऱ्यो भने चाहिँ समस्या छ। त्यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ उद्यमशीलतामा अगाडि बढ्यो अथवा यहाँ चाहिँ कृषिमा काम गर्न थाल्यो भनेदेखि समस्या चाहिँ छैन।
यो माछा पालन।
मैले यहाँको माछा लग्छु, यहाँको माछा लायक अरू सब यो के त श्रीनगर अथवा लायक उहाँ यो के त भन्छ लुवामको अनि यो सबको माछा लग्छु मैले। यहाँको माछा एकदम राम्रो छ भन्छ ग्राहकहरूले एकदमै धेरै मन पराउँछन्। यहाँको माछा एकदम राम्रो माछा छ, चिसो पानी छ, एकदम मूलहरू यहाँको भयो भने राम्रो छ।
दर्शकवृन्द, स्वदेशमै पसिना बगाउन सके विदेशमा भन्दा पनि बढी पैसा कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् सल्यान छत्रेश्वरी 6 का लोकराज भण्डारी। आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
के जाने हो? जाने।